यो हाम्रो घरको भान्सा कोठा। यो झ्यालमा देखिएको सुकेको रङ उडेको फालिनु मात्र बाँकी रहेको गुलाब फुल। कुनै समय यही फुल रातो फक्रिएको सुगन्ध छर्ने सुन्दरता दिने फुल थियो। यसैले त हामीले यहाँ सजाएका थियौँ। थाहै नपाई कहिले यस्तो भइसकेछ। साँझपख म केही मैला गिलास बटुकाहरू माझ्दै थिएँ। मेरो आँखा त्यही सुकेको फुलमा पर्न गयो। यो फुलको केही काम छैन, सुकिसकेको छ, यसलाई म फ्यालिदिन्छु मनमा नै सोचेँ। यति सोचेर म फेरि पखाल पुखुल गर्नतिर लागेँ। किन हो किन त्यो सुकेको फुलले मलाई केही भन्न खोजिरहेको जस्तो लाग्यो। काम सकेपछि फ्यालिदिने तर्खर गरेर मैले हात बढाउँदा त्यो सिसाको गिलासभित्र केही हरियो कुरा देखे जस्तै लाग्यो। ध्यान दिएर हेरेको त त्यो सुकेको फुलको हाँगा मुनिपट्टि त हरियो साना पातहरू पो पलाइरहेको रहेछ, माथिपट्टि पनि साना पातहरू पलाएको रहेछ। मेरो हेर्ने दृष्टिकोण नमिलेकोले मैले देख्न नसकेको रहेछु। अगाडिपट्टि झट्टै हेर्दा मरिसकेको, फ्यालिन लायक, तर पछाडिबाट नयाँ जीवन आइरहेको, फ्यालिन होइन रोपिन लायकको पो रहेछ ती हाँगाहरू त। मैले सोचेँ यो सुकेको दुईटा हाँगाहरूलाई मैले रोपेँ भने पक्कै पनि दुईटा भन्दा धेरै नयाँ सुन्दर सुगन्ध छर्ने अवश्य मैले फुलहरू पाउनेछु। यो सुकेको फुलको हाँगामा हरियो पलुवाहरू किन र कसरी पलाउन सफल भए त? कारण थियो त्यो हाँगाहरू पानीभित्र डुबिरहेकोले। प्रिय मित्र, सायद तपाईँलाई पनि आफ्नो जीवन यही सुकेको रङ उडेको फुल जस्तै लाग्दैछ कि? बिन्ती छ, नथाक्नुहोस्, हार नमान्नुहोस्। सायद मैले अनि तपाईँले आफ्नै जीवनलाई परमेश्वरले गर्नुभएको हाम्रो जीवनको अनदेखी अनगिन्ती भलाइलाई हेर्ने दृष्टिकोण पो मिलाइरहेको छैनौँ कि? तपाईँको त्यही गरिबीबाट धेरैलाई प्रभुले धनी बनाउन चाहिरहनु भएको छ कि? तपाईँको त्यही रोगी अवस्थाबाट धेरैलाई चङ्गाइ पो दिन चाहिरहनु भएको छ प्रभुले? तपाईँको बन्धन धेरैको निम्ति छुटकाराको आवाज पो बनाउन चाहिरहनु भएको छ कि प्रभुले? अनि तपाईँको अभाव धेरैको निम्ति सन्तुष्टि बनाउन पो चाहिरहनु भएको छ कि उहाँले? हाम्रो परमेश्वर जस्तै फुटेकोलाई जोड्न सक्ने, श्रापलाई आशिषमा, घृणालाई भलाइमा अनि खरानीबाट सुन्दरता ल्याउन सक्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई हेरिराख्नुहोस्, कहीँ न कहीँ तपाईँले पक्कै देख्नुहुन्छ तपाईँको त्यो सुक्खा निर्जल उजाड जीवनको बीचबाट नयाँ हरियो ताजा आशा अनि आशिषका पलुवाहरू पलाइरहेको। बस मित्र, धीरजी बन्नुहोस्। सबै परिस्थितिको बीचमा शिक्षा, सङ्गति, प्रार्थना, रोटी भचाइको वचनरूपी पानीमा आफैलाई सिँचाइराख्नुहोस्। जिउँदो पानीभित्र आफैलाई डुबाइराख्नुहोस्। सबै कुरा त्याग्नुहोस्, तर जिउँदो पानीको मुहान प्रभु येशू ख्रीष्टलाई कहिल्यै कहिले तपाईँले नत्याग्नुहोस्। फुल फुल्ने नै छ, फल हामीले पाउने नै छौँ, यहाँ होस् वा त्यहाँ। परमेश्वर बोलिरहनु भएको छ, के तपाईँ सुन्दै हुनुहुन्छ?